नमस्कार, मेरो नाम चाहिँ सेते विक हो। म चाहिँ पूर्वी रुकुम हो। पूर्वी रुकुम अहिले 11 नम्बर वडा हो। पहिले चाहिँ अब रुकुम जिल्ला तक्सरा गाविस वार्ड नम्बर 7 मात्र थियो है। अहिलेको चाहिँ यो उसले गर्दाखेरि अब जिल्लाहरू चाहिँ एउटै जिल्लालाई दुईवटा बनाउँदाखेरि पुरा उत्तरगङ्गा गाउँपालिका टक्क 11 नम्बर वडा हो।
ए, अनि यो भेडा चराउँदै हिँडिराख्नु भएको छ?
अनि म चाहिँ सानै 11 वर्षदेखि चाहिँ भेडा चराउँदै हिँडेको मान्छे हो है। अनि मलाई चाहिँ अब बाहिरको मान्छेहरूले चाहिँ अब ल विदेश जा, किन यस्तो दुःख गरेको छस् भन्छ। अब विदेशमा गएर कहीँ पैसा चाहिँ त्यो स्याउला सोह्र चाहिँ सोर्ने हो र, विदेशमा पनि त अब पसिना बगाउनु पऱ्यो होइन।
दुःख गर्ने
विदेशमा त न आमा छ न बाउ छ, न आमा गएको ठाउँ न बाउ गएको ठाउँ है। उहाँ पनि अब अर्कोको ठाउँमा चाहिँ अर्कोको देशमा चाहिँ गुलामी बन्नुपर्छ।
दुःख छ। अनि
त्यो भन्दा चाहिँ आफ्नै देशमा चाहिँ केही व्यवसाय गरौँ भनेर सानैदेखि 11 वर्षदेखि चाहिँ अब पढाइ पनि गरेन।
ठिक छ त।
हेर्नुहोस्, म चाहिँ अनपढाइ हो।
11 वर्षदेखि भनेको तपाईँ 11 वर्षको उमेरदेखि
हजुर, 11 वर्षको उमेरदेखि म अहिले 43 वर्ष हो।
कति वर्ष हुनुभयो अहिले? 43 भनेपछि तपाईँले 30 वर्षदेखि भेडा चलाइराख्नु भएको छ ए डाँडा पाखामा।
हजुर हजुर,
कति छ नि भेडा तपाईँको अहिले?
यहाँ भेडा 2000।
2000 भेडा छ।
हजुर, यहाँ चाहिँ तपाईँको समथिङ 10-15 घरको होला।
कति घर दुरीको हो यो? अनि कतिजना हुनुहुन्छ नि गोठालो तपाईँहरू यो सबै हेर्ने?
अहिले नै हामी छौँ 9 जना।
9 जना हुनुहुन्छ।
हजुर, हाम्रो गोरु एउटा हो
अनि गोठ कहाँनिर गोठ? ए, अनि यो राति यहीँ बसेको गोठबाट यता सरेको अहिले यहीँ बस्ने है?
नै, बाहिरै हो। हजुर हजुर,
अनि कति महिनासम्म हो यता डाँडातिर चराउने राख्ने?
हामी 3 महिनासम्म हो।
3 महिना।
हजुर,
अब यो असार, साउन, भदौ, ए त्यसपछि तकमा
भरौतिर त अब भरौको लगभग 23-24 गते त हामी यहाँबाट हिँडिहाल्ने हो घरतिर।
भनेपछि तकसेरातिर लाने कि?
हजुर, तकसेरा।
ए, त्यति बेला त धेरैवटा बेच्ने पनि होला नि फेरि यो।
अब बेच्ने चाहिँ यस्तो व्यापारीहरू आउँछ, अनि व्यापारीहरूले चाहिँ अब मूल्य हाल्यो भने चाहिँ अब बेचिदिने हो, मूल्य हालेन भने आफै पाल्ने हो, त्यस्तै हो।
ए, अनि यो आउनु अलिक नजिक ल्याउनुहोस् त। अनि यो भेडाहरू छ नि, अनि तपाईँहरू म यतैपट्टि फर्केर जाँदा पनि हुन्छ, उहाँहरूले पछाडिबाट खिच्नुहुन्छ, कोहीले अगाडिबाट खिच्नुहुन्छ।
हजुर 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 हजुर,
अनि यो यत्रो यत्रो भेडा कति महिनामा हुन्छ, कसरी बढ्छ भनेर पनि भनिदिनु न।
यो चाहिँ यस्तो ऊ यहाँनिर सुतेको चाहिँ अब फागुन चैततिरको हो है। यो सानो सानो यिनी सानोहरू है, अनि अलिक ठुल्ठुलोहरू चाहिँ असोज कार्तिकका हुन्।
उ त्यो सानो चाहिँ? ए ए, अनि यो अलिक ठुल्ठुलो सिङ भएको चाहिँ?
हेर्नुहोस्, यो ठुल्ठुलो सिङ भएकोहरू चाहिँ अब 3-4 वर्ष भइसक्यो है, त्यसरी हो।
ए, कति पैसा पर्छ नि यत्रो यत्रो ठुलोलाई?
ठुलोलाई अब त्यही हो 14देखि लिएर 18सम्म, अनि सानोहरू चाहिँ तपाईँको 32देखि लिएर 34सम्म 35सम्म पनि पर्छ।
ए कति केजी मासु हुन्छ नि 14-15 हजारको भेडाको?
त्यस्तै हो, भन्न सकिन्न है। कोही अब 10-12 किलो, कोही अब 15-20 किलो हुन्छ, त्यस्तै हो।
20 केजी? ए, अनि तपाईँहरूले यहाँ भेडा चराउनुहुन्छ नि, अनि यो यतातिर यो भेडा चराए बापत पैसा कसैलाई तिर्नुपर्छ केही हुन्छ?
हजुर,
गोठ राखे बापत
हामीले कर तिर्नुपर्छ।
कति तिर्नुपर्छ?
हामीले एउटा भेडाको लगभग एउटा भेडाको त्यस्तै 15-20 रुपियाँ पर्छ है।
15-20 रुपियाँ तिर्नुपर्छ महिनाको
हजुर, महिनाको भन्दा पनि एक मुष्ट तिर्नु, यो सिजनको चाहिँ हामीले तिर्नुपर्छ त्यसरी।
के एक मुष्टा एउटा सिजनको? ए, अब ठिक छ, भेडाको कुरा गरिहाल्यो। तपाईँ त यो डाँडामा 30 वर्षदेखि भेडा चराइराख्नु भएको छ, यहाँबाट के के देख्न सकिन्छ त्यो सिनहरू, दृश्यहरूको बारेमा यसो भन्दैन, हिमाल कुन कुन देख्छ?
यहाँबाट हिमाल चाहिँ त्यही हो, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे, अनि यहाँबाट उता चाहिँ रुकुमको चाहिँ सिस्ने हिमालहरू तिनीहरू, अनि अब गुरुजुरे हिमाल भन्छ, तिनीहरू देखिन्छ।
सबै देखिन्छ। यो फुल फुल्ने चाहिँ अलिक बेला भएको छैन हो कि यति हो फुल्ने यहाँ?
हजुर, फुल फुल्ने यो चाहिँ यति नै हो। अरू फुल फुल्ने एउटा चाहिँ
अलिक धेरै फुल फुल्ने।
अलिक धेरै फुल फुल्ने चाहिँ अलिक तल जानुपर्छ। तल जानलाई तपाईँहरूलाई चाहिँ अलिकति समय पनि लाग्छ है।
ए, कति घन्टा लाग्छ नि हामीलाई त्यहाँ जान?
तपाईँहरूलाई त्यस्तै
1.5-2 घन्टा?
1.5-2 घन्टा जति लाग्ला।
ए
ल त है, अब म चाहिँ अब यता बिचमा चाहिँ छिरिरहेछन्, अनि प्रति व्यक्तिबाट 100-100 रुपियाँ लिनुपर्छ है।
ल ठिक छ। अब कता लाने हो यो भेडा? ए
यही पैसाले हामीले चाहिँ भोलि दाना किनेर,
ए, भेडालाई दाना किन्नको लागि?
हजुर, भेडालाई दाना किन्नको लागि अब फेरि धरपातन झर्नुपर्छ, अनि घोडा लिएर जानुपर्छ।
ए, हामीले 100 100 रुपियाँ दिनु पऱ्यो होइन? ल, हाम्रो 800
हजुर।
अनि यहाँ यो रुख।
आठजनाको। हामी यहाँ आउने बित्तिकै सिमसिम पर्न पानी पर्न थाल्यो अनि पानी परिरहेछ। अनि पानी परे पनि हामीलाई खासै त्यस्तो रिग्रेट केही छैन, किनभने हामीले यहाँबाट अलिक टाढासम्म देखिने दृश्य मात्रै हेर्न नपाएको हो। सायद एकछिनमा खुल्छ पनि होला। हामी मजाले इन्जोय गर्दैछौँ। यहाँ गोठ रहेछ, तर गोठमा भरिभराउ छ अनि गोठमा बस्न पाइएन। अनि बाहिरै रेनकोट ओढेर बसिरहेको छौँ। ठन्डा ठन्डा छ, हात कक्रिरहेछ, चिसो छ, तर नयाँ ठाउँ, सुन्दर ठाउँ, अनि हामी त्यत्तिकै एक्साइटेड छौँ। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो रिग्रेट फिल चाहिँ भइरहेको छैन। केही बेर हामी यहीँ बस्छौँ, सायद हामीले सिनहरू हेर्न पाउँछौँ होला, खुल्छ होला, किनभने यो उचाइको ठाउँ, उचाइको ठाउँमा एकैछिनमा पानी पर्ने, रोक्ने, अनि फेरि ढाक्ने, खुल्ने यो चलिरहन्छ। यहाँ घाम पानी बादलको लुकामारी चलिरहने ठाउँ हो। एकैछिन वेटिङ गर्छौँ, हेर्दैछौँ, खुल्यो भने खुलेको सिन पनि तपाईँले देख्न पाइहाल्नुहुन्छ।
पृथ्वीका केही भूभागहरू यस्ता पनि हुन्छन् जहाँ पुगेर शब्दहरू आफै मौन हुन्छन्, जहाँ प्रकृतिले कुनै चित्रकारको क्यानभास होइन, आफ्नै हृदयमा एउटा अनुपम चित्र कोरेको हुन्छ, जहाँ हावाले गीत गाउँछ, नदीले कथा सुनाउँछ, फूलहरूले मुस्कुराएर यात्रुलाई स्वागत गर्छन् र हिमालहरू हजारौं वर्षदेखि मौन ध्यानमा बसेका ऋषिहरू झैं समयलाई हेरिरहेका हुन्छन्। त्यस्तै एउटा भूमि हो ढोरपाटन। नेपालको पश्चिमी भूभागमा बागलुङ जिल्लाको हिमाली काखमा फैलिएको यो सुन्दर उपत्यका केवल एउटा भूगोल होइन, यो प्रकृतिको खुल्ला विश्वविद्यालय हो, जहाँ प्रत्येक फूलका थुन्नाहरूले सौन्दर्यका भाषा बोल्छन्, शान्त र अविरल बग्ने नदीहरूले समयको कथा सुनाउँछ, खोला र झरनाहरूले सङ्गीत सुनाउँछ, जहाँ प्रत्येक रुख, बिरुवा र घाँसका मुनाहरूले जीवनको आशा सिकाउँछ र हिमालका गगनचुम्बी चुचुराहरूले धैर्यता र मौनताको अर्थ सम्झाउँछ। ढोरपाटन भ्यालीबाट माथि उक्लदै जाँदा हावा अझ चिसो हुन्छ, बादलहरू झन नजिक आउँछन् अनि सुरु हुन्छ बुकीपाटनको संसार। यहाँ पृथ्वी आकाशसँग भेटिएको जस्तो देखिन्छ। विशाल घाँसे मैदानहरू क्षितिजसम्म फैलिएका छन्, बीचबीचमा रंगीन फूलहरू टल्किरहेका छन्। कुहिरोले कहिले सबै दृश्य लुकाइदिन्छ, कहिले एकाएक पर्दा हटाएर स्वर्गको झलक देखाइदिन्छ। घाम, पानी र बादलको लुकामरी चलिरहन्छ।
यात्रुहरू यहाँ पुग्दा थाकेको शरीर बिर्सिन्छ, केवल आँखाहरू आश्चर्यले भरिन्छन्, किनभने बुकीपाटनलाई हेरेर शब्दहरू साना लाग्न थाल्छन्। यहाँ कहिलेकाहीँ बादलहरू तल बस्छन् र मानिसहरू माथि उभिन्छन्। यस्तो लाग्छ मानौ पृथ्वी र आकाशको सिमाना हराएको छ। टाढा चरिरहेका घोडाहरू, कुहिरोभित्र हराउँदै गरेका गोठालाहरू, पहाड ढाक्ने भेडा र च्याङ्राका बथानहरू। चौरहरूमा घोडाहरू स्वतन्त्र रूपमा चरिरहेका छन्। कसैको डोरी छैन, कसैको बन्धन छैन। उनीहरू हावासँगै दौडन्छन्, बादलसँगै यात्रा गर्छन् अनि खुल्ला आकाशलाई आफ्नो छाना बनाउँछन्। मानिसले सभ्यता बनायो, सहर बनायो, पर्खाल बनायो, तर यी घोडा, भेडा र च्याङ्राहरूले अझै पनि प्रकृतिको पुरानो नियम जोगाइरहेका छन्। खुल्ला आकाशमुनि निर्भय भएर बाँच्ने नियम।